तपाईँको समितिले के गरिरहेको?
नमस्ते, धन्यवाद पनि। अहिलेको अवस्थामा नयाँ गन्तव्यहरू छनौट गर्दै जाने कुरा एउटा पाटो हो, तर जो जति गन्तव्यहरू स्थापित छन् अथवा चाहिँ हामीले सहजै ती गन्तव्यहरूलाई सेल गर्न सक्ने अवस्थामा छौँ अथवा पर्यटकहरू लैजान सक्ने अवस्थामा छौँ, ती गन्तव्यहरूमा नै बढी हामी केन्द्रित छौँ र साथसाथै नयाँ गन्तव्यहरूको पनि प्रचार प्रसार गर्ने यो मौकामा र तिनीहरूलाई पनि एउटा परिचित गराउने, पाहुनाहरूसम्म चाहिँ पुर्याउने तयारीमा लागिराखेका छौँ।
अनि अन्य तयारी यो के अरे स्वागत शुभारम्भको दिन के गर्ने भन्ने
अब शुभारम्भको दिन म एउटा प्रचार प्रसार उपसमितिको संयोजक पनि र एउटा मूल समिति सदस्य पनि भएको हिसाबले हामीले त्यो दिन एउटा चाहिँ बृहत हाम्रो चाहिँ उपस्थितिमा हाम्रा चाहिँ विभिन्न किसिमका कला संस्कृतिहरू चाहिँ प्रदर्शन गर्दै एउटा आम देशभरि र सकेसम्म विभिन्न तपाईँहरू सञ्चार माध्यमबाट विश्वभर चाहिँ हाम्रो सन्देश प्रभावित हुने गरी हामीले हाम्रो क्षमता अनुसारको चाहिँ प्रस्तुति र चाहिँ तयारी गरेका छौँ। त्यो दिन पक्कै पनि एउटा नेपालभरकै अन्य प्रदेशभन्दा उत्कृष्ट प्रस्तुति र त्यो हामी गरौँला भन्ने चाहिँ हामी तयारीमा छौँ र लागिराखेका अवस्था।
पर्यटन वर्षको लागि चाहिँ तयारी छ। अब प्रदेश मन्त्रालयले पनि तयारी गरिरहेको छ भनौँ। यो चाहिँ अब खास यसलाई सफल पार्न सुदूरपश्चिम सरकार र स्थानीय तहको भूमिका के हुनुपर्छ लाग्छ?
यो खास चाहिँ त के भने अब केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकारसम्म सबैले आफआफ्नो क्षेत्रहरूमा पर्यटनको गतिविधिलाई कसरी अगाडि बढाउने र खास गरेर तल्लो तह स्थानीय सरकारहरू जहाँ पर्यटन गन्तव्य हुने त हाम्रो गाउँहरूमै सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित पर्यटकलाई कसरी गराउन सकिन्छ, पर्यटकबाट यो मुलुकको अथवा यो क्षेत्रको गरिबी न्यूनीकरणमा कसरी चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने मूलतः यही उद्देश्य लिएर सरकारले यो भिजिट इयर 2020 ल्याएको हो जस्तो लाग्छ मलाई। तर यसमा अब स्टेक होल्डरहरूले सबैले आफ्नो किसिमको जिम्मेवारी अब ठ्याक्कै यही गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने पनि अब अहिलेसम्म पनि अब निर्क्यौलै नभएको अवस्था चाहिँ देखियो। अब आजको बैठकमा पनि अब सबै साथीहरू यो गर्नुपर्छ ऊ गर्नुपर्छ, सबै भाषणमै सीमित छन्। अहिले पनि हामीले ठ्याक्कै यही गर्नुपर्छ भन्ने निर्णय गरिसकेको अवस्था छैन। तर मूलत मलाई के लाग्छ भने अब यो तपाईँ हामी सबैको साझा जिम्मेवारी भए हुनाले यसमा आफ्नो साइडबाट मिडियाको जिम्मेवारी के हुनसक्छ, हाम्रो नाटाको जिम्मेवारी के हुनसक्छ, होटल व्यवसायको के हुनसक्छ, उद्योग वाणिज्यको, एउटा आम नागरिकको पनि यो सबैसित जोडिएको विषय भए हुनाले मैले बुझेको चाहिँ यही हो। नम्बर एक त अब यो जनवरी 1 हाम्रो नेपाली वर्ष पुस 16 गते भनौँ नि, पुस 16 गतेलाई हामीले कसरी राम्रो किसिमले मनाउने भन्ने विषयमा चाहिँ आजको बैठक केन्द्रित भएको छ। अब पुस 16मा चाहिँ एउटा प्रदेश स्तरीय कार्यक्रम गर्ने र त्यो सँगसँगै सबैले सम्भव भयो भने सबै जिल्लाहरूमा जिल्ला समन्वय समितिले सबै जिल्लाहरूमा चाहिँ सबैलाई स्थानीय सरकारलाई अब त्यहाँको निजी क्षेत्रलाई कोर्डिनेसन गराएर जिल्लाहरूमा गर्ने अथवा आफ्नो स्थानीय सरकारहरूले आफ्नो पालिकाहरूमा पनि कार्यक्रम गर्ने, यसको मोडल चाहिँ धेरै हुनसक्छ। तर अहिले केही भएन भने पनि हामीले अब हामी भनौँ नि अब व्यावसायिक संस्था भए हुनाले हामीले बोर्डरहरूमा यो सुदूरपश्चिमको भारतीय बोर्डरहरू खास गरेर भारतीय बोर्डरहरूमा गएर बोर्डरबाट आउने भिजिटरहरूलाई स्वागत गर्ने, सत्कार गर्ने, बोर्डरहरूमा सानोतिनो चाहिँ अब डेस्टिनेसनहरू राख्ने, हेल्प डेस्कहरू राख्ने र बढीमा बढी भिजिटरहरूलाई सुदूरपश्चिम कसरी भित्र्याउन सकिन्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कामहरू गरिरहेछौँ।
जस्तो सर अब अहिले हजुरले भन्नुभयो नि त, कसले के काम गर्ने भन्ने भूमिका नै अहिलेसम्म स्पष्ट भइसकेको छैन भनेर भन्नुभयो। यो आधारमा चाहिँ यत्तिकै बजेट मात्रै सकिने, खासै उपलब्धि नदेखिने भन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, अब त्यो चाहिँ त अब सरकारतिरको प्रश्न भए हुनाले सरकारको बजेट चलाउने निकायहरूलाई अथवा जिम्मेवार निकायहरूलाई नै त्यो कुरो सोद्धा राम्रो हुन्छ। तर हाम्रो साइडबाट भन्यो भने हामीले चाहिँ भोलिन्टियर गर्ने संस्थाहरू हामी निस्वार्थ निष्पक्ष सरकारको साइडबाट भनौँ नि एक कप चिया पनि नखाएर सरकारको एक कप चिया खाँदा हाम्रो 5 कप चिया हुन्छ। अहिलेसम्म हामीले गरिराखेको पनि त्यही हो। 10 वर्षसम्म मलाई लाग्छ हरेक वर्ष 5-10 लाख रुपियाँ हामीले व्यक्तिगत खर्च गरेर यो रिजनको प्रमोसन एक्टिभिटिजहरूमा लागिरहेको छौँ, के उद्योग वाणिज्यसँग, के होटल व्यवसायसँग, अब निजी क्षेत्रको जति पनि सङ्घ संस्थाहरू छ, अब हाम्रो काम गर्ने शैली चाहिँ यही हो। अब सरकारको शैली के छ भन्ने कुरो त अब सकभर सम्बन्धित निकायलाई नै निजी क्षेत्र एकदम क्लियर छ, निजी क्षेत्र एकदम सक्षम छ, निजी क्षेत्रले गर्नुपर्ने प्रयासहरू मलाई लाग्छ सुदूरपश्चिमको केसमा है, समग्र नेपालको केसमा भन्न सकिँदैन, तर सुदूरपश्चिमको केसमा चाहिँ जति निजी क्षेत्रले काम गरिरहेछ त्यही किसिमले निजी क्षेत्रलाई सरकारले सपोर्ट गर्ने भने निजी क्षेत्र धेरै अगाडि बढ्न सक्छ। तर मेन समस्या के छ भने यहाँ सरकारले बजेट पनि सरकारले विनियोजन गर्ने, त्यसको मोनिटरिङ पनि सरकारले गर्ने, पैसा खर्च पनि सरकारले गर्ने, निजी क्षेत्रको भूमिका कहाँनिर रहने? तैपनि निजी क्षेत्र चाहिँ हार खाएको छैन। सुदूरपश्चिमको केसमा चाहिँ निजी क्षेत्रले धेरै कामहरू गरेको छ। तपाईँहरूको मिडियाहरूले बेला बखत हाइलाइट गरेको विषयहरू हुन्। हामीले सक्दो प्रयास गरिरहेछौँ निजी क्षेत्र सरकारलाई सहयोग गर्न। सुदूरपश्चिमको सरकारलाई चाहिने कुरामा जतिखेर पनि निजी क्षेत्रको आवश्यकता पर्छ, राति 12 बजी भने पनि हामी निःशुल्क सरकारलाई परामर्श दिनलाई पनि तयार छौँ। र यो पर्यटनको विषयमा त झन् अब भनौँ नि, अब सुदूरपश्चिम पर्यटनकै सम्भावना भएको क्षेत्र भए हुनाले पर्यटनको केसमा त अझ हामी एकदम थप हौसलाका साथ एकदम मरिमेटी लागिरहेछौँ र निजी क्षेत्रले गरेको प्रयासहरूको मूल्याङ्कन गर्ने अब तपाईँहरूले नै हो।